बोक्रा यसरी फाल्यो, नम नम गएर बाटामा बोक्रा यसरी फ्याट्ट स्याट्ट केरै स्याट्ट स्याट्ट फाल्यो। मान्छे आउँछन्, घुम्छन्, केरा कतै ए पक्राकै नभए कति रमाइलो गरिन्छ नि।
कस्तो हातले भाँचिने गरी लडियो। होइन, यो बाटोमा कुन चाहिँ औषधले फोहोर फाल्यो? त्यसलाई भेट्नु न त्यसको हात
ए मलाई धार्ने हात लगाएको, बाटोमा हेर्दाखेरि हिँड्ने जाने हिँड्ने जान्दैन, अनि लड्छ अनि अर्काले गाली गर्छ। धार्ने हात लगाएर हुन्छ बाटो हेर्ने।
के को जान्दैन नि? म यो फोहोर फाल्नेलाई भेट्दिनँ मात्र, मैले जानेको छु।
ए भेटेर के गर्छ? है भेटेर के गर्छस्?
के गर्छस्? यो जथाभावी रोडमा फोहोर फाल्नेलाई उजुरी गरिदिन्छु, यो समाजबाटै बहिष्कार गरिदिन्छु, बुझिस्?
हिँड्दाखेरि बाटो नहेरी आकाशतिर हेरेर नाक र मुख एकै ठाउँ बनायो, ऊ गर्दै हिँड्छ अनि बाटो नहेरी लड्छ अनि अर्काले गाली गरेर हुन्छ।
तँलाई के मतलब?
हाम्रो गाउँमा आएर दादागिरी गर्छ यार।
ए चुप, यस्तो रमाइलो ठाउँमा आएर तिम्रो दुइटालाई झगडा गर्न लाज लाग्दैन? ए भाइ, तिमी के भएको?
हेर्नु न अङ्कल, यो बाजेले घरमा जम्मा भएको फोहोरको डल्लो लिएर बाटोमा फाल्यो। म अगाडि आउँदै थिएँ, सेल्फी लिँदै थिएँ, खाली बाटोमा त सेल्फी लिन पाउनु पर्यो नि। खाली बाटोमा सेल्फी लिँदै आउँदाखेरि फोहोरमा चिप्लिएर लडेँ। हेर्नु, धन्न हातले भाँचिएन नि। यस्तो गर्न पाइन्छ?
कति काइदा भयो, बाटोमा नहेरी लडिन्छ अनि हात भाँचिन्छ रे।
ए चुप।
ए चुप चुप, तैँ चुप, म चुप, ए चुप।
अनि तिमीले यो बाटोमा यो फोहोर यसरी बिस्कुन सुकाए जस्तो फालेर के गर्न खोजेको?
अरे यार धर्म गर्न खोजेको यार, धर्म गर्न खोजेको।
बाटोमा फोहोर फालेर पनि कहिले धर्म हुन्छ?
ए के धर्म हुन्न? बिचरा चाहिँ हाम्रो यो नगरपालिका वरिपरि गाउँ टोलमा सडकमा चाहिँ प्रशस्त फरुवा चौपायाहरू छन्। बिचरा कति भोका होलान्, तिनी आउँछन्, खानपिन अगाउँछन् अनि आशीर्वाद दिन्छन्, हामीलाई धर्म हुन्छ नि। त्यो कुरै बुझ्दैन तिमी, यसरी फाल्नुपर्छ नि।
होइन, यो हाम्रो तिलोत्तमा नगरपालिका त धेरै पहिले नै चौपाया मुक्त भएको भनेको होइन र?
चौपाया मुक्त होइन, व्यवस्थापन गर्न भनेर सुरु गरेका हुन्, व्यवस्थापन भएन। प्रत्येक टोल टोलमा गाई घुमेकै छन्, बाटामा सुतेकै छन्, दिनभरि देउता गाई भएर चाहिँ सडकमा हाम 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 गरेर चाहिँ पाउर काट्छन्। बेलुका भएपछि चाहिँ लुजुक्क चाहिँ किसानका खेतमा बसेर स्याममा स्याममा धान खाएर दिनमा भएर भोलि बिहान हुक्राङ गर्दै आउँछन् बाटामा। दिनभरि चाहिँ बिहान ठ्याक्क चाहिँ उज्यालो हुने बित्तिकै देउता गाई चाहिँ भएर फेरि बाटोमा नजाने गाई भएर आम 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 गर्छ। खै व्यवस्थापन भएको टोल टोलमा छन्, बाटो बाटोमा लडिरहेको गाई, के को व्यवस्था हुने हो?
होइन, अब जस्तै तिलोत्तमा नगरपालिका प्लास्टिक मुक्त भए जस्तै अब यो चौपाया मुक्त पनि हुन्छ।
कुरै गर्छौ।
अनि प्लास्टिक मुक्त भनेर त हिँडिस्, अनि यो प्लास्टिकको के हो नि तेरो?
ए यो त घरमा जम्मा भएको यसो चाहिँ फोहोर फार, प्लास्टिकका चाहिँ गिलास, प्लास्टिकका चाहिँ चम्चा, अनि प्लास्टिकका बोतल, सिसाका टुक्रा, फलामका टुक्रा जति जम्मा हुन्छ नि, अनि बाटोमा आयो दायाँ बायाँ हेरेर त्यो किनारमा यसो ठ्याक्क फाल्यो अनि लगुरो गरेर ल्याएको नि।
अरे शिव, हेर, हाम्रो नगरपालिकाले घरमा बाल्टी, पोलमा बाल्टी, ठाउँ ठाउँमा कन्टेनर अनि हप्ताको दुईचोटि ट्र्याक्टरसम्म फोहोर उठाउनलाई घर घरमा पठाइदिएछ। अनि तेरो बुद्धि उही सतीपुर कि जङ्गलीपुर कि तँलाई सकिएन।
तिमीलाई पनि सकिएन। ए त्यति दुःख किन गरे, कति गोबारो तिमी कति दिन लाएर आऊ, अनि यति चिटिक्क परेदेखि कहीँमा यो लिएर
तेरो बुद्धि, तेरो बुद्धि, म त अफिस हिँडेको,
अफिस, अनि अफिस हिँड्दाखेरि यो के हो त यो फेरि?
यो त फोहोर हो, फोहोर।
अनि यो चाहिँ फोहोर किन फेरि? तिमी चाहिँ अफिसमा चाहिँ फोहोर त नगर्ने अफिसमा कहाँ गर्छौ?
पागल, यो त बिहान घरमा खाना पकाउँदा जम्मा भएको एउटा कुहिने फोहोर, अनि बिहान घर सफा गर्दा जम्मा गरेको अर्को नकुहिने फोहोर है।
नकुहिने।
अनि अफिस जाने बाटोमा कन्टेनर छ, अनि त्यो कन्टेनरमा लगेर अलग अलग फोहोर खसाल्यो, अनि अफिस गयो।
तिमी धेरै लाटा रहेछौ, धेरै गवार रहेछौ यार। त्यत्रो दुःख कसले गर्छ, त्यत्रो कन्टेनरसम्म कसले पुग्छ, हप्तामा 2 दिनसम्म चाहिँ त्यो गाडी कसले कुर्छ? मान्छे च्याप्प चाहिँ खायो, स्याट्ट सुटुक पाऱ्यो, खाटा खुटुक पाऱ्यो, बाटोमा आयो, स्याट्ट चाहिँ किनारमा फ्याट्ट फालिदियो, अनि घर गएर सटक आनन्द बस्यो। तिमी त कति लाटा छौ यार।
ए नफल नफल, त फोहोर नफल, फोहोर नफल, फर्क, सम, सम, यसलाई सम, सम,
ए तिमीहरूले जे पनि भन,
सम, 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 यसलाई सम।
जे पनि भन,
ए, तिमीहरू किन हल्ला गर्दैछौ?
मैले चाहिँ यो कन्टेनरसम्म लान सक्दिनँ, मैले यहीँ छ्यापै फालेँ।
हँ?
हेर त, प्लास्टिकका चम्मच
तिमीहरूको म्याराथन जस्तो दौड किन हो? हँ? आज म्याराथन बदलेको हो?
कहाँबाट म्याराथन दौड हुनु? यो पागलले घरबाट सबै प्लास्टिकका चम्मच, प्लास्टिकका प्लेट, पानीका बोतल फोहोर ल्याएर बाटोभरि फाल्यो। अनि यसलाई चाहिँ छोपेर कारवाही गर्नको लागि यसलाई समात्न हिँडेको।
ए बदमास, रोक।
ए नगर न यार, मलाई साह्रै गर्न।
ए कहिले हो फोहोर गरेको? हँ? यहाँ फोहोर गर्ने तैँले हो?
मलाई अलिक टाढा परेन,
रोक रोक। यसलाई मैले समातेर कारवाही गर्छु, हुन्छ कि नै?
सुन्नु न सर, सुन्नु त, टाढा परेन अल्छी लाग्छ कि नभए तपाईँले मलाई साह्रै टाढा।
हाम्रो नगरपालिकाले फोहोर मैला गर्नेलाई जरिमाना गर्ने भनेको छ, हो कि होइन?
हो हो हो।
यसलाई मैले कारवाही गर्ने कि नगर्ने?
ए नगर न हौ।
गर्ने। यसलाई मैले नगरपालिका लिएर गएर जरिमाना गराउँछु अनि समाजबाट बहिष्कार गरिदिन्छु यसलाई, हुन्छ?
ए पैसा तिराउने हो क्या हो?
पैसा तिराउने अनि समाजबाट बहिष्कार गरिदिन्छ यसलाई। अनि यस्तो फोहोरीलाई समाजमा राख्न सकिन्छ?
मसँग त पैसा, मलाई त मसँग त पैसै छैन यार, त्यसो नगर न भाइ।
ल ठिक छ, पैसा छैन भने यो फोहोरको व्यवस्थापन गर। यहाँ हेर त, प्लास्टिक यही छ।
अनि समाजबाट बहिष्कार नगरे म त एक्लै हुन्छु, एक्लै मान्छे छोडेर जान्छन्।
ल सुन, तँलाई यो समाजमा बस्ने मन छ भने यो प्लास्टिक जन्य वस्तु छुट्याएर पहिलो पटकलाई।
गर्दै
जाँदै नगर न हौ, म त साह्रै नलाने हो कि। ए मैले खडा कुरो पारेर यो व्यवस्थापन गर्छु है।
कोही पनि प्लास्टिकको यो प्लेटहरू चम्मचहरू त बिक्री गर्दैनन्, तैँले कहाँबाट ल्याउँछस्?
यो झोला मलाई प्लास्टिकको साह्रै माया लाग्छ क्या, के गर्नु? आयो भाइ, मैले यो सबै व्यवस्था गर्छु।